सिस्टरमा चेङ हुइझेले पूर्वीय ज्योतिका मानिसलाई प्रवचन दिन बोलाउनु भएको छ भन्ने सुने। उहाँहरू पूर्वी भागको मण्डली भवनमा हुनुहुन्छ। पूर्वीय ज्योतिले भेडाहरूको अर्को समूह चोरी लग्यो भन्ने खेद छ।
हो।
एल्डर गुबले हामीलाई अवस्था बुझ्नु भन्नुभएको छ। जाउँ।
मलाई भर्खरै थाहा भयो, पास्टर हुवाङले भन्नुभएको छ कि पूर्वीय ज्योतिको मानिसलाई देख्ने बित्तिकै पुलिसलाई बोलाउनु हुँदैन। त्यहाँ पुगेपछि तिनीहरूको कुरा सुनौ, त्यसपछि तिनीहरूसँग बहस गरौँ। त्यसले काम नगरे रिपोर्ट गरेर तिनीहरूलाई पक्राउन सक्छौँ।
हामी त्यसै गर्नेछौँ।
प्रभुलाई धन्यवाद होस्। विगत केही दिनदेखि ब्रदर लियु र ब्रदर किनको कुरा सुनेपछि सर्वशक्तिमान परमेश्वरको काम परमेश्वरको घरबाट सुरु हुने आखिरी दिनहरूको न्यायको काम हो भन्ने प्रमाण देख्यौँ।
हो।
सर्वशक्तिमान परमेश्वरले मानव जातिको न्यायसँग सम्बन्धित सत्यता व्यक्त गर्नुहुन्छ। यसले परमेश्वरको धर्मी स्वभाव र अख्तियारलाई प्रकाश गर्छ र हामीलाई पूर्ण रूपमा विश्वस्त तुल्याउँछ।
हजुर, सही कुरा हो।
सर्वशक्तिमान परमेश्वर नै फर्कनुभएका प्रभु येशू हुनुहुन्छ भन्नेमा निश्चित छौँ।
विगतका
केही वर्षमा सर्वशक्तिमान परमेश्वरको आखिरी दिनहरूको कामको खोजी गर्न सकेका छैनौँ, किनभने हामी धार्मिक पास्टर र एल्डरहरूको बहकाउ र नियन्त्रणमा थियौँ। धार्मिक अगुवाहरू चिनिया कम्युनिस्ट पार्टीको सरकारको पक्षमा छन्। तिनीहरूले अफवाह र झुट फैलाउँछन्, उन्माद रूपमा सर्वशक्तिमान परमेश्वरको प्रतिरोध र निन्दा गर्छन्।
हजुर।
धार्मिक समुदायका हरेकलाई बहकाएका र नियन्त्रण गरेका छन्।
सही कुरा
हो। सरल रूपमा भन्दा तिनीहरू प्रभु येशूलाई प्रतिरोध र निन्दा गर्ने अनि साँचो मार्ग स्वीकार गर्न खोज्ने विश्वासीहरूलाई बहकाउने र नियन्त्रण गर्ने यहुदी मुख्य पुजाहारी, शास्त्री र फरिसीहरूभन्दा पनि खराब छन्। हामीले केही समझ शक्ति प्राप्त गर्नुपर्छ। परमेश्वरलाई धार्मिक अगुवाहरूले गर्ने प्रतिरोधको जडलाई स्पष्ट देख्नुपर्छ। यसरी मात्रै हामी तिनीहरूको प्रभुत्व र नियन्त्रणबाट मुक्त हुन, उहाँको आखिरी दिनहरूको कामलाई स्वीकार्न, सिंहासन अघि उठाइ लगिन, शुद्ध हुन र सिद्ध पारिन सक्नेछौँ।
आमेन।
तिनीहरू कसरी यहाँ आए?
सिस्टर चेङ, तिनीहरू कसरी यहाँ आए?
नातिनुहोस्।
ए, सिस्टरमा आउनुभएछ।
सायद पास्टरहरूले पठाउनु भएको।
पक्कै कुरा बुझ्न आएको होला होला, त्यस्तै होला।
गर्न आउनु भएको हो कि? कुरा बुझ्न आएको होला।
यहाँ आउनुहोस्, सबैजना बस्नुहोस्।
सिस्टरमा ब्रदर झाङ, ब्रदर वाङ बस्नुहोस्।
यो त कालो बिरालोले बाटो काटेको जस्तै हो। यो शुभ संकेत होइन।
कस्तो धम्कीपूर्ण।
सुराकी गर्न आउनु भएको हो कि?
एकैछिन शान्त बस्नुहोस्।
दाजुभाइ दिदीबहिनीहरू, चार रक्त चन्द्रमा देखा परिसकेका छन्। महाविपत्ति आउन लागेको छ। हो। विपत्तिपछि प्रभु खुलेआम बादलमा आउनुभएको देखेपछि मात्रै परमेश्वरको आखिरी दिनहरूको काम स्वीकार्ने हामी के हामी विश्वास गर्नु अघि देख्नुपर्छ भन्ने शङ्कालु थोमा जस्तै भएनौँ र? के त्यसरी प्रभुको स्याबासी प्राप्त हुन्छ?
अवश्य प्राप्त।
त्यसरी स्याबासी
पाउँदैनौँ।
अहिले धेरै मानिसले अझै धार्मिक संसारका फरिसी, एल्डर र पास्टरहरूलाई खुट्याउन सकेका छैनन्। यो खतरनाक कुरा हो।
धार्मिक समुदाय हानिकारक छ।
तिनीहरूलाई अवश्य नै दण्डित हुनको लागि विपत्तिमा छोडिनेछ।
हो।
त्यसैले परमेश्वरको आखिरी दिनहरूको कामको गवाही दिन ब्रदर लियु र ब्रदर किनलाई बोलाएका छौँ। सीसीपीको शैतानी शासन र धार्मिक ख्रिस्ट विरोधी शक्तिहरूले कसरी उहाँको कामको प्रतिरोध गर्छन् हेरौँ। तपाईँहरूसँग कुनै प्रश्नहरू भए सोध्नुहोला।
आमेन। एकदम राम्रो। हामीले यो मौकाको फाइदा उठाउनुपर्छ।
हजुर, सही भन्नुभयो। यसले हामीलाई नै फाइदा गर्छ।
प्रभुलाई धन्यवाद होस्। म सुरुमा एउटा प्रश्न सोध्छु। अहिले हामीले धार्मिक फरिसीहरूको सार खुट्याउनु महत्त्वपूर्ण कुरा हो भन्ने देखेका छौँ। प्रभुको पुनरागमन हुँदा उहाँको सिंहासन अघि उठाइ लगिन सक्छौँ कि सक्दैनौँ भन्ने कुरासँग यो सम्बन्धित छ।
हो।
तैपनि हाम्रा धेरैजसो दाजुभाइ दिदीबहिनीले यो कुरा बुझ्नुहुन्न। प्रभु येशूको आगमनभन्दा पहिले फरिसीले सभाघरमा अरूको लागि बाइबल अर्थ्याउँथे। तिनीहरू मानिसलाई निन्दा गर्न बाइबलका नियम प्रयोग गर्थे। बाहिरबाट हेर्दा तिनीहरू अत्यन्तै आदरणीय, बाइबललाई कहिले धोका नदिने मानिसहरू जस्ता देखिन्थे। तर प्रभु येशूले किन फरिसीहरूलाई सराप्नुभयो?
किन?
हजुर, किन होला?
कारण के हो?
तिनीहरूले कसरी परमेश्वरको प्रतिरोध गरे? तिनीहरूले कसरी ढोङ्गीपन प्रस्तुत गरे? तिनीहरूले कसरी परमेश्वरको क्रोध जगाए?
हो।
मेरा दाजुहरू, कृपया हामीलाई बताउनुहोस्।
हुन्छ।
हुन्छ।
हामीले यी प्रश्नहरूको उत्तर जान्नुपर्छ। यदि हामीले यी कुराहरूलाई बुझ्यौँ भने आधुनिक समयका धार्मिक पास्टर र एल्डरहरूलाई स्वत खुट्याउन सक्नेछौँ। के मैले सही भने?
हो, हामीले यसलाई जान्नु आवश्यक छ। कृपया हामीलाई
कृपया हामीलाई बताउनुहोस्।
परमेश्वर धन्यवाद। दाजुभाइ दिदीबहिनीहरू, यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ। प्रभु येशूमा विश्वास गर्नेहरूलाई थाहा छ, प्रभु येशूले फरिसीहरूलाई घृणा गर्नुहुन्थ्यो र तिनीहरूलाई श्राप दिनुभयो र तिनीहरूमाथि सात धिक्कार बोल्नुभयो। यो प्रभुका विश्वासीहरूलाई ढोँगी फरिसीहरूलाई खुट्याउन, तिनीहरूको बन्धन र नियन्त्रणबाट मुक्त भएर परमेश्वरको मुक्ति प्राप्त गर्न अत्यन्तै अर्थपूर्ण छ। कस्तो दुःखको कुरा, धेरैजना विश्वासीहरूले फरिसीहरूको ढोँगीपनको सारलाई खुट्याउन सक्दैनन्। प्रभु येशूले तिनीहरूलाई किन त्यति धेरै घृणा गर्नु र श्राप दिनुभयो, त्यो कुरा तिनीहरूले बुझ्दैनन्। आज हामी यी समस्याहरूको बारेमा थोरै कुराकानी गर्नेछौँ।
हुन्छ, प्रभुलाई धन्यवाद।
प्रभुलाई धन्यवाद होस्।
फरिसीहरूले प्रायजसो सभाघरमा अरूका लागि बाइबलको अर्थ लगाइदिन्थे। तिनीहरू अरूको अघि खडा भएर प्रार्थना गर्थे र मानिसलाई निन्दा गर्न बाइबलका नियम प्रयोग गर्थे। बाहिरबाट हेर्दा तिनीहरू बाइबलको संरक्षण गर्ने आदरणीय व्यक्तिहरू जस्ता देखिन्थे। प्रभुले किन तिनीहरूलाई घृणा गर्नु र श्राप दिनुभयो?
हो, किन?
त्यही त, किन?
वास्तविकतामा यसको मुख्य कारण हो, सारगत हिसाबमा तिनीहरू परमेश्वरको प्रतिरोध गर्ने ढोँगीहरू थिए। तिनीहरूले धार्मिक विधि विधान र नियम पालना गर्ने बारे मात्रै विचार गर्थे। बाइबलका नियम र धर्म सिद्धान्तहरू मात्र अर्थ्याउँथे र कसैसँग परमेश्वरको अभिप्रायबारे सङ्गति गर्दैनथे, न परमेश्वरका वचन अभ्यास वा आज्ञा पालन गर्नमा नै ध्यान दिन्थे। तिनीहरूले परमेश्वरका आज्ञाहरूलाई बेवास्ता गर्थे। तिनीहरूले गर्ने हरेक कुरा परमेश्वरका अभिप्राय र मागहरूको विपरीत हुन्थे। फरिसीहरूको ढोँगीपनको सार नै त्यही हो। प्रभु येशूले फरिसीलाई घृणा गर्नु र श्राप दिनुको मुख्य कारण त्यही हो।
हो,
फरिसीहरूले गफ दिन्थे, व्यवहारमा उतार्दैनथे।
प्रभु येशूले तिनीहरूलाई खुलासा गर्दा यतिसम्म भन्नुभयो, तिमीहरूले नि किन तिमीहरूका परम्पराद्वारा परमेश्वरको आज्ञामाथि अपराध गर्छौ? किनकि उहाँले भन्नुभएको छ, बाबु आमाको सम्मान गर र बाबु वा आमालाई जसले सराप्छ त्यो मारियोस्। तर तिमीहरू भन्छौ, जोसुकैले आफ्नो बाबु आमालाई भन्नेछ, मबाट पाउनुहुने लाभ उपहार हो, अनि उसले आफ्नो बाबु आमाको सम्मान गर्नु पर्दैन, ऊ स्वतन्त्र हुनेछ। यसरी आफ्नो परम्पराद्वारा परमेश्वरको आज्ञालाई व्यर्थ तुल्याइदिएका छौ।
हो।
तिमीहरू ढोँगीहरू, यशैयाले तिमीहरूको बारेमा ठिकै अगमबाणी गरेका थिए। यी मानिस मुखले मेरा नजिक आउँछन् र सम्मान गर्छन्, तर तिनीहरूका हृदय मदेखि टाढा छ। तर तिनीहरूले व्यर्थमा मेरो आराधना गर्छन्, मानिसका आज्ञालाई सिद्धान्तको रूपमा सिकाउँछन्।
आमेन।
प्रभु येशूले फरिसीहरूलाई खुलासा गर्नुभएकोले हामी स्पष्ट रूपमा के देख्न सक्छौँ भने फरिसीहरूले प्रायजसो सभाघरमा अरूको लागि बाइबल अर्थ्याउने गरेका भए पनि तिनीहरूले परमेश्वरको डर मान्ने वा उहाँलाई महान भनी आदर पटक्कै गर्दैनथे। उहाँका आज्ञा पालना गर्दैनथे। उहाँका आज्ञालाई मानिसका परम्पराहरूले प्रतिस्थापित गरे। उहाँका आज्ञाहरूलाई बिर्से, खुलेआम उहाँको विरोध गरिरहेका थिए।
हजुर।
तिनीहरूले कसरी उहाँको सेवा गर्ने नाममा प्रतिरोध गर्थे भन्ने प्रमाण होइन र यो?
हो।
तिनीहरू परमेश्वरको श्राप र घृणाबाट कसरी बच्न सक्थे?
हो।
उहाँका आज्ञामा स्पष्ट भनिएको छ, तिमीहरूले हत्या गर्नु हुँदैन, आफ्नो छिमेकीको विरुद्ध झुटो गवाही दिनु हुँदैन। तर फरिसीहरूले उहाँका आज्ञाहरूलाई बेवास्ता गरे। तिनीहरूले खुलेआम झुटो गवाही दिन्थे र उहाँले पठाउनुभएका अगमवक्ता र धर्मी मानिसहरूलाई निन्दा गरेर मार्थे। त्यसैले प्रभु येशूले यसो भन्दै तिनीहरूलाई निन्दा गर्नुभयो र श्राप दिनुभयो, तिमीहरू सर्प हौ, तिमीहरू भाइपरका पुस्ता हौ, तिमीहरू नरकको दण्डदेखि कसरी उम्कन सक्छौ?
आमेन।
आमेन।
हेर, म तिमीहरूकहाँ अगमवक्ताहरू, बुद्धिमानी मानिसहरू र शास्त्रीहरू पठाउँछु र तिनीहरूमध्ये केहीलाई तिमीहरूले मार्नेछौ र क्रुसमा टाँग्नेछौ र केहीलाई तिमीहरूका सभाघरहरूमा कोर्रा लगाउनेछौ र सहर सहरमा सताउनेछौ र पृथ्वीमा बगाइएका सबै धर्मी रगत तिमीहरूमाथि आइलागोस्।
आमेन।
फरिसीहरूले परमेश्वरको कडा प्रतिरोध गरे र उहाँले पठाउनुभएका अगमवक्ता र धर्मी जनहरूलाई मारे। उहाँको कामलाई नष्ट गर्ने र इच्छा पूरा हुनबाट रोक्ने प्रयास गरे।
तिनीहरूले गम्भीर रूपमा उहाँको स्वभावलाई चिढ्याए।
हो।
उहाँले तिनीहरूलाई कसरी सराप्नुहुन्न थियो र?
हो।
फरिसीहरूले गरेका सबै कुरा तथ्य हुन्, के होइनन् र?
हो।
के हामीले फरिसीहरूको ढोङ्गीसार र व्यवहारलाई देख्न सक्दैनौँ?
यो कुरा स्पष्ट छ। अब हामीले यो कुरा खुट्यायौँ।
हो।
यो वास्तवमै सत्य हो। फरिसीहरूले परमेश्वरका आज्ञाहरूलाई त्यागे र खुलेआम उहाँको विरोध गरे। तिनीहरूले खुलेआम झुटो गवाही दिए र उहाँले पठाउनुभएका अगमवक्ताहरूलाई मारे। तिनीहरू अत्यन्तै दुष्ट ढोङ्गी दियावलसहरू थिए। तिनीहरू परमेश्वरको श्राप पाउन योग्य थिए।
हो, फरिसीहरू सबै अत्यन्तै घृणास्पद थिए।
तिनीहरू श्रापित हुन योग्य थिए।
एकदम ठिक कुरा हो।
बाहिरबाट हेर्दा फरिसीहरू आदरणीय देखिन्थे, तर तिनीहरूको सार धूर्त र छट्टु थियो। तिनीहरू ढोङ गर्न र अरूको आँखामा छारो हाल्न सिपालु थिए। यदि प्रभु येशूले तिनीहरूका दुष्ट कार्यहरू साथै परमेश्वरका आज्ञालाई तिनीहरूले त्यागेको कुरालाई खुलासा नगर्नु भएको भए हामीले फरिसीहरूको ढोङ्गीपनको सार देख्ने थिएनौँ।
हो।
अब हामी प्रभु येशूले फरिसीहरूलाई गर्नुभएको खुलासा र भर्त्सनालाई हेरौँ।
हुन्छ।
मत्ती 23:23-24। शास्त्री र फरिसीहरू ढोङ्गीहरू हो, तिमीहरूलाई धिक्कार छ, किनकि तिमीहरू पुदिना, सोप र जिराको दशांश दिन्छौ अनि न्याय, कृपा र विश्वास जस्ता व्यवस्थाका गहकिला विषयहरूलाई छोड्छौ। तिमीहरूले त ती गर्नुपर्थ्यो र अरू विषयलाई नगरी नछोड्नु पर्ने थियो।
हो।
तिमीहरू दृष्टिविहीन अगुवा हौ, जसले भुसुना छान्छन् र ऊँटलाई चाहिँ निल्छन्।
आमेन।
27-28। शास्त्री र फरिसीहरू ढोङ्गीहरू हो, तिमीहरूलाई धिक्कार छ, किनभने तिमीहरू त सेतो रङ पोतिएका चिहान झैँ छौ, जो बाहिरी रूपमा सुन्दर देखिन्छन् तर भित्र भने मरेका मानिसका हाडहरू र अशुद्धताहरूले भरिएका हुन्छन्। त्यसरी नै तिमीहरू पनि बाहिरी रूपमा मानिसहरूका अघि धर्मी देखिन्छौ, तर भित्री रूपमा तिमीहरू ढोङ्गीपन र अधर्मले भरिएका छौ।
आमेन।
फरिसीहरू अरूको छेउमा आदरणीय भएको स्वाङ पार्थे। तिनीहरू जानी जानी सभाघरहरू र सडकका कुनाहरूमा प्रार्थना गर्थे। उपवास बस्दा जानी जानी आफ्नो अनुहार दुखी बनाउँथे। आफ्ना वस्त्रका फुर्काहरूमा धर्मशास्त्रका खण्डहरू लेख्थे। अनुदान दिँदा तिनीहरूले अरूले देखुन् भन्ने पक्का गर्थे।
हो त।
तिनीहरू पुदिना, जिरा र धनियाँको दशांश दिन कहिल्यै बिर्सँदैनथे। तिनीहरूले विभिन्न ऐतिहासिक नियमहरू पालना गर्थे, जस्तै राम्ररी हात धोएर मात्रै खाना खाऊ। फरिसीहरूले विभिन्न ससाना कुराहरूलाई ध्यान दिन्थे, तैपनि व्यवस्थाका मापदण्डहरू पालना गर्दैनथे, जस्तै परमेश्वर र अरूलाई प्रेम गर्नु, धर्मी, कृपालु र विश्वासयोग्य बन्नु। तिनीहरूले परमेश्वरका आज्ञाको पालना पटक्कै गर्दैनथे।
हो।
बाइबलीय ज्ञान र धर्मशास्त्रीय सिद्धान्तको कुरा गर्थे। धार्मिक विधिविधान र नियमहरू मात्रै पालन गर्थे। त्यो तिनीहरूको ढोङ्गीपन र अरूलाई बहकाउने शैलीको चरम बिन्दु हो।
आमेन। सत्य यही नै हो।
हजुर, यो सही कुरा हो।
तिनीहरूको व्यवहारले हामीलाई स्पष्ट रूपमा के देखाउँछ भने तिनीहरूले गर्ने सबै कुरा अरूलाई बहकाउने र बन्धनमा पार्ने प्रयास मात्र थियो। तिनीहरू आफूलाई मात्रै स्थापित गर्न चाहन्थे। तिनीहरू आफ्नै पद र हातमुख जोड्ने माध्यम दरिलो बनाउने कुरामा मात्रै चिन्ता गर्थे। तिनीहरूले ढोङ्गीपन र परमेश्वरको प्रतिरोध गर्ने गलत बाटोमा यात्रा गरे। त्यसैले उहाँप्रतिको तिनीहरूको प्रतिरोधको कारण उहाँले तिनीहरूलाई श्राप दिनुभयो।
हो, तपाईँले ठिक भन्नुभयो।
परमेश्वरको प्रतिरोध गर्नेहरू श्रापित हुनुपर्छ।
यो साँचो कुरा हो। फरिसीहरूले सत्यतालाई प्रेम गर्दैनन्। परमेश्वरका वचन अभ्यास गर्ने वा आज्ञाहरू पालना गर्ने कुरामा ध्यान दिएनन्। तिनीहरू धार्मिक विधि विधान पुरा गर्ने कार्यमा मात्र ध्यान दिन्थे र उहाँको प्रतिरोध गर्ने मार्गमा हिँडे। त्यसकारण जब प्रभु येशू काम गर्न र प्रचार गर्न आउनुभयो, ढोङ्गीपन र परमेश्वर विरुद्धको तिनीहरूको शैतानी प्रकृति पूर्णत खुलासा भयो।
हो।
प्रभु येशूका वचनहरूमा अख्तियार र शक्ति छ भन्ने कुरा फरिसीहरूलाई राम्ररी नै थाहा थियो। तिनीहरूले प्रभु येशूका वचनहरू र कामको स्रोतको खोजी नगरेका मात्र होइनन्, द्वेषपूर्ण तरिकाले प्रभु येशूलाई आक्रमण गरे। उहाँले भूतहरूका राजकुमार लगाएर भूत धपाउनुहुन्छ भनेर बदनाम गरे। परमेश्वरको अख्तियार र शक्तिले भरिएको प्रभु येशूको कामलाई पागलपनको संज्ञा दिए।
पवित्र आत्माको विरुद्धमा ईश्वर निन्दा गरे र परमेश्वरको स्वभावलाई गम्भीर रूपमा चिड्याए।
हो, यो वास्तवमै सही हो।
उल्लङ्घन गरे।
फरिसीहरूले प्रभु येशूको निन्दा र भर्त्सना गर्ने मात्र गरेनन्, प्रभु येशूलाई प्रतिरोध र निन्दा गर्न विश्वासीहरूलाई उक्साउने र बहकाउने समेत गरे। विश्वासीहरूलाई प्रभुको मुक्ति गुमाउने तुल्याए र तिनीहरूलाई चियानको सामान र पीडित बनाए।
फरिसीहरू अत्यन्तै घृणास्पद छन्।
जब प्रभु येशूले तिनीहरूलाई निन्दा गरेर श्राप दिनुभयो तब यसो भन्नुभयो, तर शास्त्रीहरू र फरिसीहरू ढोङ्गीहरू हो, तिमीहरूलाई धिक्कार छ, किनभने तिमीहरूले मानिसहरूको विरुद्ध स्वर्गको राज्य बन्द गर्छौ। किनभने न त तिमीहरू आफै भित्र जान्छौ न भित्र प्रवेश गरिरहेकाहरूलाई नै प्रवेश गर्न दिन्छौ।
आमेन।
शास्त्रीहरू र फरिसीहरू ढोङ्गीहरू हो, तिमीहरूलाई धिक्कार छ, किनभने एकजनालाई आफ्नो मतमा ल्याउन तिमीहरू समुद्र र भूमि चार्छौ, अनि ऊ मतमा आएपछि उसलाई तिमीहरूभन्दा 2 गुणा बढी नरकको बालक बनाउँछौ।
आमेन। यो हानिकारक कुरा हो।
त्यसैले हामी देख्न सक्छौँ कि फरिसीहरू परमेश्वरको प्रतिरोध गर्ने र उहाँ विरुद्ध ईश्वर निन्दा गर्ने ढोङ्गी र ख्रिस्ट विरोधीहरू थिए।
हो।
आमेन।
मानिसका प्राण निल्ने र तिनीहरूलाई बहकाएर नरक लैजाने दुष्ट समूह थिए।
एकदम ठिक।
त्यसैले प्रभु येशूले फरिसीहरूलाई तिनीहरूको दुष्ट्याइको कारण 7 धिक्कारद्वारा भर्त्सना गर्नुभयो। यसले पूर्ण रूपमा परमेश्वरको पवित्रता र उल्लङ्घन गर्न नसकिने धर्मी स्वभावलाई देखाउँछ।
आमेन।
के म सही छु?
हजुर।
हजुर।
तपाईँले स्पष्ट रूपमा बताउनुभयो प्रभु येशूले किन फरिसीहरूलाई सराप्नु भयो भनेर मैले बल्ल बुझेँ।
मलाई किन पास्टर र एल्डरहरू फरिसीहरू जस्तै छन् जस्तो लाग्छ?
तपाईँ कसरी यस्तो कुरा गर्न सक्नुहुन्छ?
सही हो, तिनीहरू त्यस्तै छन्।
मलाई पनि त्यस्तै लाग्छ। तिनीहरू त्यस्तै छन्।
परमेश्वर धन्यवाद। अब हामीले फरिसीहरूको ढोङ्गी सारको बारेमा केही सुझबुझ प्राप्त गरेका छौँ। अब हामी आधुनिक दिनका पास्टर र एल्डरहरूलाई हेरौँ।
हुन्छ।
तिनीहरूले बाइबलीय ज्ञान र धर्मशास्त्रीय सिद्धान्तको अर्थ लगाउँछन्, धार्मिक विधिविधान र नियमहरू मात्रै पालना गर्छन्। तिनीहरूले परमेश्वरका वचन अभ्यास गर्दै गर्दैनन्, न त उहाँका आज्ञा नै पालना गर्छन्। तिनीहरू उहाँको सेवा गर्ने नाममा उहाँको प्रतिरोध गर्ने मार्गमा हिँड्ने फरिसीहरू जस्तै छन्।
हजुर।
प्रभु येशूले भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सम्पूर्ण हृदयले, प्राणले र मनले प्रेम गर्नु, यो पहिलो र महान आज्ञा हो। र दोस्रो, तैँले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नुपर्छ।
आमेन।
परमेश्वरलाई प्रेम गर्नेहरूले उहाँका वचन अभ्यास गर्नु र अभिप्रायलाई ख्याल गर्नुपर्छ। तिनीहरू दाजुभाइ दिदीबहिनीहरूको जीवनप्रति जिम्मेवार हुनुपर्छ।
हो, जिम्मेवार हुनुपर्छ।
एकदम सही हो।
अहिले पास्टर र एल्डरहरूले उजाड मण्डली र विश्वासीहरूमा आस्था र प्रेम हराएको अवस्था सामना गर्छन्। तिनीहरूले विश्वासीहरूका लागि जीवनको जिउँदो पानी भेट्टाउँदैनन्।
हजुर।
सर्वशक्तिमान परमेश्वर सत्यता व्यक्त गर्न र मानिसलाई जीवन दिन आउनुहुँदा तिनीहरूले उहाँलाई इन्कार गर्छन्, यस मार्गलाई स्वीकार्ने गर्दैनन्, यसको प्रतिरोध गर्छन् र विश्वासीहरूलाई साँचो मार्ग खोज्नबाट रोक्छन्।
हो।
तिनीहरूले विश्वासीहरूलाई सर्वशक्तिमान परमेश्वरको मण्डलीका मानिससँग सम्पर्क गर्न दिँदैनन्। अझै खराब कुरा त उहाँको राज्यको सुसमाचार प्रचार गर्नेहरूलाई आक्रमण गर्छन्। तिनीहरूले प्रहरीलाई फोन गरेर पक्राउ समेत गर्न लगाउँछन्। के तिनीहरूले आफूले गर्ने कुराद्वारा परमेश्वरको प्रतिरोध गरिरहेका छैनन् र?
ठिक भन्नुभयो।
तिनीहरूको व्यवहार फरिसीहरूले प्रभु येशूलाई प्रतिरोध गरेको तरिकाबाट कसरी फरक छ र?
हो, कुनै भिन्नता छैन।
आफ्नो पद र रोजीरोटीको रक्षा गर्न पास्टर र एल्डरहरूले विश्वासीहरूलाई परमेश्वरको आखिरी दिनहरूको मुक्ति स्वीकार्नबाट रोक्छन्। के तिनीहरूले मानिसलाई नरकतिर तानिरहेका छैनन् र?
यो सही कुरा
यो सही कुरा।
के तिनीहरू प्रभु येशूले उल्लेख गर्नुभएका दुष्ट नोकर होइनन् र? के तिनीहरू आधुनिक फरिसीहरू होइनन् र?
हो, वास्तवमा सही हो।
यो वास्तवमा नै सही कुरा हो। पास्टर र एल्डरहरू अवश्य नै परमेश्वरका साँचो विश्वासी वा सेवकहरू होइनन्। तिनीहरूले निरन्तर प्रभुका वचनलाई धोका दिन्छन्, आज्ञा त्याग्छन् र उहाँलाई शत्रु ठान्छन्। स्वर्गमा हुनुहुने पिताको इच्छा पछ्याउनेहरू मात्रै उहाँको राज्यमा पस्नेछन् भनेर प्रभु येशूले भन्नुभएको छ। तैपनि तिनीहरूले मानिस अनुग्रहद्वारा मुक्ति पाएकाले स्वर्गको राज्यमा पस्नेछन् भन्छन्। के तिनीहरूले प्रभुका वचनलाई धोका दिई उल्टो बोलिरहेका छैनन् र?
तिनीहरूले प्रभुको खण्डन गरिरहेका छन्।
प्रभु येशूले तिमीहरूको बोली वचन होलाई हो, होइनलाई होइन भन्ने होस् भन्नुभएको छ।
आमेन।
तैपनि तिनीहरूले झुट फैलाउँछन्, सर्वशक्तिमान परमेश्वरको निन्दा गर्ने गर्छन्, झुटो गवाही दिन्छन् र उहाँको मण्डलीको बदनाम गर्छन्।
हो।
प्रभु येशूले भन्नुभएको छ, मैले पठाएको व्यक्तिलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्छ।
तिनीहरूले राज्यको सुसमाचार प्रचार्नेहरूलाई स्वागत गर्नबाट विश्वासीलाई रोक्छन्। तिनीहरूलाई स्वागत गर्नेलाई मण्डलीबाट निकालिन्छ।
तिनीहरूले त्यसै गर्छन्।
प्रभु येशूले मानिसलाई बुद्धिमती कन्या बन्न दुलहाको आवाज सुनेर उहाँलाई स्वागत गर्न लगाउनुहुन्छ। जब कसैले उहाँको पुनरागमनबारे गवाही दिएको पास्टर र एल्डरहरूले सुन्छन्, तब तिनीहरूले यसलाई नजाची आलोचना र निन्दा गर्छन्। तिनीहरूले प्रभुका वचनको कुन वाक्य अभ्यास गर्छन् मलाई थाहा छैन।
हो,
तिनीहरूले अभ्यास नै गर्दैनन्।
तिनीहरूले साँच्चै परमेश्वरमा विश्वास गर्थे भने तिनीहरूमा अलिकति उहाँको डर मान्ने हृदय भएको भए यस प्रकारका दुष्ट शब्दहरू फैलाउने थिएनन्, न सर्वशक्तिमान परमेश्वरलाई निन्दा र प्रतिरोध गर्ने थिए।
हजुर,
यो सत्य हो। पास्टर र एल्डरहरू आधुनिक फरिसीहरू हुन्। यो बिल्कुल सही कुरा हो।
ठिक भन्नुभयो। पास्टर र एल्डरहरू फरिसीहरू हुन्।
हो, बाहिरबाट हेर्दा पास्टर र एल्डरहरू निकै विनम्र, धैर्य र आदरणीय देखिन्छन्। वास्तविकतामा तिनीहरू कपटी र धूर्त हुन्छन्।
साँचो हो।
केही वर्षदेखि तिनीहरूले सर्वशक्तिमान परमेश्वरको निन्दा र प्रतिरोध जारी राखेका छन्। राज्यको सुसमाचार प्रचार्नेहरूलाई कुटपिट गर्छन्, उनीहरूको बारेमा रिपोर्ट गर्ने र उनीहरूलाई पक्राउने गर्छन्।
यो साँचो कुरा हो।
के यिनीहरू परमेश्वरको आखिरी दिनहरूको कामले खुलासा गरेका ख्रिस्ट विरोधीहरू होइनन्?
अवश्य नै हुन्।
के तिनीहरू आधुनिक फरिसीहरू होइनन् र?
हो।
शैतानका यस्ता सन्तानलाई परमेश्वरले श्राप र दण्ड दिनुहुनेछ।
सुन्नुहोस्, तपाईँको कुरा ठिक होइन।
त्यही त।
दाजुभाइ दिदीबहिनीहरू, पास्टर र एल्डरहरूलाई अन्धाधुन्द निन्दा गर्नु हुँदैन।
ठिक भन्नुभयो।
पूर्वीय ज्योतिले हाम्रा धेरै असल भेडाहरू चोरेर लगेका छन्। उहाँहरूले बगालको रक्षा गर्ने प्रयास मात्रै गरिरहेका छन्।
हो,
हामीले उहाँहरूको कुरा बुझ्नुपर्छ। यसबारेमा विचार गर्नुहोस्। सबै विश्वासीहरूलाई चोरेर लगियो भने के पास्टर र एल्डरहरूले प्रवचन दिन पाउने छन्?
पाउने छैनन्।
मानिसहरू भएर हामीमा विवेक हुनुपर्ने होइन र? हामीले तिनीहरूलाई फरिसीहरूलाई जस्तो व्यवहार गर्नु हुँदैन।
हजुर।
फरिसीहरूले प्रभु येशूलाई गरेको प्रतिरोधको बारेमा भन्नुभएको कुरा साँचो हो, तर पास्टर र एल्डरहरूले प्रभु येशूको प्रतिरोध गरिरहेका छैनन्। अन्धाधुन्दा दाबी गरेर तिनीहरूलाई अनेक संज्ञा नदिनुहोस्। तिनीहरूले प्रभुका वचनका अभ्यास नगर्लान् वा उहाँका आज्ञा पालना नगर्लान्। पूर्वीय ज्योतिको प्रतिरोध र निन्दा गर्छन्, तर के त्यो प्रभुको मार्गको र बगालको रक्षा गर्न चाहेकोले होइन?
आमेन।
तिनीहरूले अवश्य आफ्नो पदको रक्षा गर्न यसो गरिरहेका छैनन्। तपाईँहरूले कसरी तिनीहरू ढोँगी फरिसीहरू हुन् भनेर भन्न सक्नुहुन्छ?
हो।
ब्रदर झाङ, के तपाईँले भन्नुभएको कुरा साँचो हो त?
कसरी साँचो होइन?
सर्वशक्तिमान परमेश्वर नै फर्कनुभएका प्रभु येशू हुनुहुन्छ। तिनीहरूले सर्वशक्तिमान परमेश्वरका वचन वा कामको अध्ययन गर्दैनन्। कठोरता साथ उहाँको बारेमा झुट फैलाउने, प्रतिरोध गर्ने र उहाँको निन्दा गर्ने गर्छन्। यो कसरी फरिसीहरूले गरेको कामभन्दा फरक भएर?
यसमा भिन्नता छँदै छैन।
यो सबैले स्पष्ट रूपमा नै देख्ने कुरा हो। त्यो कसरी अन्धो दाबी गरेको हुन सक्छ?
हो।
अहिले मण्डली उजाड भएको छ। दाजुभाइ दिदीबहिनीहरूसँग हिँड्ने कुनै मार्ग छैन। सर्वशक्तिमान परमेश्वरले व्यक्त गर्नुभएको सत्यताले हामीलाई जीवन दिन्छ। यसले हाम्रो आस्थाका कठिनाइहरूलाई समाधान गर्छ।
हो।
तैपनि पास्टर र एल्डरहरूले मण्डलीमा बार लगाउँछन्। विश्वासीहरूलाई जीवनको जिउँदो पानी खोज्न दिनुभन्दा भेडालाई भोक, तिर्खा वा कठिनाइबाट मर्न दिनु निको ठान्छन्। त्यो भेडाको रक्षा गर्नु हो कि बगाललाई नष्ट गर्नु?
तिनीहरूले बगाललाई नष्ट गरिरहेका छन्।
तिनीहरू असल सेवक हुन् कि दुष्ट सेवक हुन्?
दुष्ट सेवक।
कुनै पनि समझदार व्यक्तिले यसलाई देख्न सक्छ। के तपाईँले साँच्चै यो कुरा देख्न सक्नुहुन्न?
हो। ब्रदर झाङ, कृपया बस्नुहोस् र कुरा सुन्नुहोस्।
ब्रदर लिनले भन्नुभएको कुरा ठिक हो।
हो, उहाँहरूले भन्नुभएको कुरा मैले बुझेँ।
एकदम ठिक कुरा हो।